ल आज चाहिँ ल यो चाहिँ अघि बिहान यहाँ चाहिँ हिजो बेलुका नै हामीले देखिरहेको थियौँ कालोङ्गे च्याउ हो। र आज चाहिँ फक्रेर यत्रो भइसकेको रहेछ, हेर्नुहोस् न। यो चाहिँ हिजो बेलुकै देखेको है, बेलुका मतलब हिजो दिउँसै देखेको थियो, फक्रिनु देखेको थियो, यत्रो भएछ फक्रेर दामी भइरहेको छ है। अब चाहिँ यसलाई लिएर जान्छु हो। हिजो बेलुकै देखेको है यो कालोङ्गे च्याउ चाहिँ। ल दामी फक्रिरहेको रहेछ हौ, पड्किपसकेको रहेछ, हेर्नुहोस् न। वाह, यति मजाको है, दामी फ्रेस भएछ। हिजो बेलुकै भेटेको के अरे देखेको थियौँ, तर बिहान चाहिँ यस्तो भएछ। पड्केछ पनि यसको त, होइन पर्ला क्या फुटेर। वाह, यस्तो मजाको भइरहेको छ पड्केर है। यता नि हेर्नु फ्रेस एकदमै दामी मजाको भइरहेको छ। एक छाक चाहिँ गजबै दामी। फुटेछ पड्केर, फ्रेस छ है, दामी। उतल उतल हेर
अम्बो, दुईटा भएछ, ट्विन्स थिएछ है।
दामी भएछ है।
कत्रो फेद।
हिजै देखेको होइन अन्त,
मैले यस्तो यो यस्तो हेर्दा चाहिँ यो यत्रो थियो होइन डल्लो।
हिजो त्यत्रो थियो है।
अन्त मैले यस्तो हातले पनि यसो छोएँ, अन्त यसो
र पनि फक्नु नि त, हातले छोयो भने त फक्रिँदैन भन्छ त,
यसो हातले छोएँ, अन्त यसो हेरेको डल्लो रहेछ। आए डल्लो त खान मन पर्दैन भनेर चाहिँ मैले छोपिराखिदिएँ।
त्यत्रो भयो त अन्त।
तपाईँ।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि सन्चै भन्दा पनि बाबा चाहिँ अलिकति बिमार हुनुभएको छ, फेरि घाँटी दुख्यो के भन्नुहुँदै थियो है। आज भयो भने डक्टर देखाउनु जान्छु के भन्नुहुँदै थियो। अनि बाबा चाहिँ बिमारी भइबस्नुहुन्छ नि त, पहिल्यैदेखिकै एकदमै कम उयो हो बाबा चाहिँ, अब बिमारी कमजोरी नै मान्छे पनि हो, साथमा चाहिँ फेरि बिमारी चाहिँ भइबस्ने मान्छे पहिल्यैदेखि है। पहिला पहिला त झन् महिनामा 3 खेप 4 खेपसम्म हामी डक्टर देखाउन लान्थ्यौँ है। अहिले चाहिँ त्यति साह्रो चाहिँ पर्दैन, र पनि कमजोरी एकदमै हुनुहुन्छ, केही भयो भने डक्टर देखाउन लगिहाल्नुपर्छ, त्यस्तो खालके छन् बाबा चाहिँ है, बिमारी भएको भएकै हुन्छन्। अनि आज भयो भने जान्छु भन्नुहुँदै थियो है। र अब चाहिँ लागेको डाइरेक्ट बिहानको ड्युटी है। र बिहानको मर्निङको हेर्नुहोस् न मजाको भइरहेको छ है। आज पनि घाम चाहिँ लाग्छ होला हल्का सो विचारमा। अनि आज दिनभरिको भ्लगिङमै के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा। आगो फुकिरहेको छ यहाँनिर। आज चाहिँ कञ्चनजङ्घा क्लियर नभयो भने देखिरहेको रहेछ। डायरी पनि कोही कोही आउँदै जाँदै गर्दो रहेछ। ल आज चाहिँ मजाको देखिरहेछ, दामी देखिरहेछ आज। ल म चाहिँ डेरी पुगेर नि फर्किँदैछु घरतिर। म चाहिँ माथिल्लो बाटोबाट आउँदैछु। यहाँ पर एकजना भाइकोमा गएर चाहिँ केस काटेर जाउँ भनेको, भाइले भ्याउँछ कि भ्याउँदैन, केस चाहिँ एकदमै लामो भएको छ नि त। अनि गरममा चाहिँ साह्रो अप्ठ्यारो हुँदो रहेछ कि काटेर जानु पऱ्यो भन्दैछु। ल म चाहिँ केस पनि काटेर है अहिले भर्खर फर्किँदैछु डायरीबाट नि। भाइ ठिकै भेटेँ है, ऊ ठिकै भ्याउने पनि रहेछ। काटकुट बनाएर चाहिँ मजाको है। साह्रो गरम भएको थियो, अब चाहिँ शीतल हुन्छ घाममा पनि हो। यहाँ पनि रेडी गरिसकेछ। खोर्सानी त दामी रहेछ यहाँ पनि। यो काँक्राले चाहिँ दामी दामी भेट्छ होला है। भर्खर थाङ्ग्रामा चढ्दो रहेछ, काँक्रा फल्दो रहेछ यहाँ पनि मजाले। साह्रो गरम भएको थियो, अब भने चाहिँ शीतल हुन्छ। गएर चाहिँ टाउको पखाल्छु। शीतै शीत पो रहेछ यो बाटोमा त। आम्मामा।
काँक्राको झ्याल चाहिँ काँक्रा फलेको पनि टिपेको पनि छैन रहेछ, झाल चाहिँ यहाँ पनि दामी रहेछ काँक्राको चाहिँ, फल्दै रहेछ काँक्रा पनि। यहाँको चाहिँ सबै फाँडी चाहिँ रन्जुले यो तिते चाङ्गे फुल भनेर रोपिदिरहेछ है। यो चाहिँ दामी फुल्छ फुल्नु चाहिँ पछि। ल यो चाहिँ अघि बिहान पाएको थिएँ है, अघि तपाईँहरूलाई देखाएको थिएँ। यो चाहिँ फेरि रन्जुले अहिले पाएछ हो। र आज चाहिँ जम्मा तिनवटा फेरि च्याउ पाइगयो है। यो चाहिँ कालोङ्गे मसरुम, भित्र एउटा सानो कोपिला पनि छ हो।
भित्र पनि छ एउटा।
यो चाहिँ दामी रहेछ यो पनि हो, एकदमै मसिनो है, ताजा ताजा मसरुम चाहिँ। अब चाहिँ सिजन अन्तिम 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 हुँदै गयो र पनि यसरी पाउँदैछ हेर्नुहोस् है। यो चाहिँ के भयो
कहाँ गयो?
आज फेरि डक्टर देखाउनु जाने बाबा? के भयो अरे बाबालाई?
घाँटी
घाँटी दुखेर अरे। घाँटी चाहिँ महिनामा कति ताल दुख्छ बाबालाई?
घाँटी त अब महिनामा पिरो खानै हुँदैन।
जाति भएपछि चाहिँ फेरि निल्नु चाहिँ भयो है।
पिरो अनि डल्ले खोर्सानी त्यो खाँदिनँ नि।
के भएको छ घाँटीमा चाहिँ खास चाहिँ? आज भने चाहिँ हिजोको भन्दा चाहिँ अलिक शीतल छ। हिजो चाहिँ सिलगढीको जत्तिकै घाम चाहिँ हाम्रो यहाँ पनि लागेको थियो। हिजो चाहिँ गरम चाहिँ त्यति साह्रो थियो है, बस्दा पनि पसिना तर चुने। आज त धेरै शीतल छ। अब चाहिँ घाँसमा गएको धेरै आज ढिलो भयो जानु, जङ्गलै जानु पऱ्यो भनेर सोचेको थिएँ। आज बिहान केस काट्नु जाँदाखेरि चाहिँ अलिक ढिलो भइगयो नि त केस काटेर आउँदा ओर्दा। अनि अब चाहिँ घाँस काटेर ल्याउनुपर्छ बारीबाट एक चरण चाहिँ है। अब यो टमाटर सफा गरेर यसमा चाहिँ मुला छरिदिनु पर्यो भनेर भन्दैछु। टमाटर अलिअलि रहेछ खानेको लागि चाहिँ भित्रभित्रै छानेर। अनि घाम चाहिँ हिजोको जति चाहिँ होइन, अलिकति कम्ती लागि नै रहेको छ है। भारी पनि पुग्यो मेरो चाहिँ अब चाहिँ घाँसको पनि। घाम लाग्दैछ यति साह्रो गरम, पानी पर्छ नि साह्रो। आम्मा शीतल फर्कै अघिको भन्दा चाहिँ धेरै। लु म चाहिँ लागेको बारीमा अलिकति शीतल फर्क्यो, अलिकति सिमी रोप्ने ठाउँ बनाऊ भन्दैछु म चाहिँ है। दामी आयो खोर्सानी, राम्रो छ भनौँ न यतिको त, पहिलाको हेरी त रोग चाहिँ लागेन भने यो गराले चाहिँ फल्ने रहेछ, फल्नु चाहिँ अलिक। सिमी रोप्ने चाहिँ ठाउँ चाहिँ उतालाई बनाउँछु। धेरै नै शीतल भयो अहिले चाहिँ। अघि त गरम थियो, अहिले चाहिँ निकै शीतल पनि भयो। अनि हिजो चाहिँ झन् डरलाग्दो गरम थियो, आज चाहिँ त्यस्तो गरम छ। यहाँ चाहिँ काँक्राको बिउ कुहिएर गएछ र डिब्बा उपर चाहिँ राम्रै छ। त्यहाँ दुई तिनवटा राखेको छु राख्नु त है, लामो खालको रहेछ त्यो काँक्राको बिउ चाहिँ। अनि यहाँ मुनिपट्टि गएर चाहिँ अब चाहिँ सिमी रोप्ने ठाउँ बनाऊ भन्दैछु है। सिमी रोप्ने बेला पनि भयो अब चाहिँ। आमामा, पसिनै पसिना, ड्याङ रेडी बनाएर चाहिँ बसेको। पानी आउला जस्तो पनि गर्दैछ है, घडाङ गुडुङ गर्दैछ आकाशमा चाहिँ। अनि मैले चाहिँ यहाँनिर रेडी गरेको छु, सकेको छु है। ड्याङ चाहिँ अब रन्जुले मल ल्याउँछ, मल हालेर चाहिँ त्यहाँदेखि पुरेर त्यहाँदेखि चाहिँ रोप्नुपर्छ सिमी चाहिँ। ए ठक्कै ड्याङ चाहिँ यसरी रेडी बनाइसकेको छु मैले चाहिँ, होल लगाएर है। सिमी चाहिँ हामी यसरी रोप्छौँ, होल लगायो, त्यहाँ मल लगायो, त्यहाँ माथिबाट पुऱ्यो मजाले हो, त्यसरी चाहिँ रोप्छौँ हामी चाहिँ सिमी चाहिँ। अनि अहिले चाहिँ गाडाङ र गुडुङ पनि गर्दैछ। ला हो, सिमी रोप्नु भनेको त पानी पो आउने रहेछ अब फेरि। पुरा उँधोबाट त कालो भएर पायो। मैले त जग्गा चाहिँ रेडी बनाएँ, अरू भन्दा पनि जग्गा बिग्रिन्छ। यसरी खाल्टा बनाएर रेडी बनाइरहेको छु है। पानी आयो भने चाहिँ खतम हुन्छ होला। त्यहाँ चाहिँ उयो लिएर पनि आउँदैछ उसले। झ्याम्पलले खने हो, यता ल्याउँ, झ्याम्पलले खने हो, त्यहाँदेखि उयो गरेर यहाँ ल्याउँ, त्यहाँदेखि चाहिँ उयो गरेको नि त मैले।
कहाँ गएको? होला
यहाँ यसमा घोप्टाइदिउँ।
यहाँ
पल्लो पल्लो पल्लो
ट्याङ्कै हो।
नालीमा, नालीभित्र।
आइए
ढाड त मेरो दुखिरहेको छ नि। बाबा आऊ, के आएको छैन?
बाबा गाडी आएको छैन?
गाडी त आएको छैन।
ल अब म चाहिँ त्यसो भने मल भट्ट लाउँछु ल।
यत्रो ड्याङमा त पुग्दैन त त्यो सिमी कति
हँ कति दुईवटा ड्याङहरू, ए चारवटा ड्याङहरू भ्याउँछ?
कुन त 1 2 3 4 भाइले सब छरेको छ नि,
चारवटा पाँचवटा त भ्याउनु पर्ने। ल्याउन सिमीको बिउ पनि लिएर आऊ कि म रोप्दै गर्छु नि ल। है रोप्नै सकेन हौ।
त्यो हालेर उठाउनै सक्दैन डोको।
उता उता आऊ, त्यो म त्यो खनाइदिउँ न। यहाँ दुई ट्याङ्क त मैले रेडी बनाएँ कि, चार ट्याङ्क त बेसी हुन्छ होला।
पलाउँछ पलाउँछ सिम
अब एक ट्याङ्क एक उयो ल्याउनु पनि भइहाल्छ।
यहीँको ल्याउँ कि
पतला पतला रोप्दै हुन्छ, पलाउँछ नि। रोपेर चाहिँ त्यहाँसम्म एक मुठी अलिक बेसी लाग्ने रहेछ, पुगेन। भाइलाई मागेर ल्याउने होला भाइ। इस्कुस टिप्ने भने होइन। 1 2 3 4 5, 5 ट्याङ। यहाँ चाहिँ उयो त्यो गाडेकोसम्म मात्रै पुग्यो, यहाँ अब पुगेन है। रोपेर चाहिँ सक्यौँ। भुसुना र मच्छरले चाहिँ अलिअलि चाहिँ खाएन। र इस्कुस टिप्ने अरे, इस्कुस टिप्नु जाने अब चाहिँ। फत्तो पनि भयो, आम्मामा, गले पनि। हौ के भयो अरे?
यतै लडाउँदो रहेछ टिपेर
टिप नि त त्यहीँबाट।
छिप्पेको मात्रै खोज्यो भने धुलाई हो, उता पठाइदिने कि कहाँ कसरी टिप्ने? ए अहिले टिप्नु
कुन त
आँसीको भेटिनँ नि त त्यो।
निकै राम्रो छ त्यो।
शुक्रबार टिपिराख्नु भन्दै थियो काकीले,
ए हो त्यहाँ छ।
कोही पनि छैन। टिपिन्छ पनि होला पर्सि शुक्रबार शनिबारसम्म त है। अस्ति शनिबार मात्रै जाने थियो, शनिबार बिहान टिप्दिँदा पनि हुन्छ नि, हुन्छ
टिप्यो बाँदरले खाइदिँदैन फेरि राख्दा नि।
परेन नि त। त्यही त भनेको, टिपेर के परे पठाइदिइराख्नु,
हुन्छ।
कोही बेला लानु काका कुदिहाल्छ नि है। इस्कुसले गर्दा नआएको क्या
हो त्यहाँ रहेछ अलिक ठुल्ठुलो।
भन्न। यहाँ चाहिँ बाँदरले देखेन रहेछ, देखेको भए भुर्कुट पारिदिने है। अलिअलि त बेची पनि रोप्नेले बेचेर पनि खा भनेर होला।
देखेको भएर भुर्कुट बनाउँदैन। अब आयो भने चाहिँ भुर्कुट बनाउँछ, तर अब चाहिँ राख्दैन। मकै सक्यो कि अब।
ए अब
टिपेर राखिदिउँ कि त्यहाँ पर्सि पठाइदिउँ न अन्त।
हुन्छ।
हुन्छ होइन? त्यहाँ रहेछ।
कलिलो पनि टिपेछु, कलिलो पनि टिपेछु।
साह्रै गल्ती त नटिपो, छिपै छिपैकै टिपौँ।
बढ्छ नि है, बढ्छ नि।
मचान लाउनु हुन्छ योपालि यसको जोड फल्दैछ है। मचान लगाइयो न।
र पनि यतिको फल्यो भनौँ न, खानु चाहिँ दुःख भएन।
उनीहरूलाई खानु चाहिँ भएन, मोमो खानु चाहिँ है। मोमो कति खाएको तिमीहरू भन्छ नि, इस्कुस पर्छ के छ खान्छु। फर्स्ट टाइम भन्दैछु डोकोमा इस्कुस टिप्नु। यो मचानले बिचरा लहराले उयो मचान नपाएर होइन।
मजाको छिप्पेको छ हेर्नु।
यो कसरी हाल्नु हो? यहाँ राख्नु होइन?
आएछ त्यत्रो नि नेपाल त है। इस्कुस यति आएछ
गाजरदेखि बचाएर राखेको नि।
त्यहाँ। कलिलोहरू त छोडिदियो।
यहाँ रुखमा जा।
मचान लाउनु हुन्छ योपालि निकै फल्दैछ हौ है। छ भने मचान लाउनै पाएन योपालि, त्यस्तोमा पनि फलेकै हो, भुइँमै फलेको योपालि चाहिँ इस्कुस चाहिँ। यहाँ पनि थिएछ त्यो एउटा, यो कलिले हो यो।
कलिलो पुरा रहेछ यहाँभित्र।
छ भने मचान लाउनै पाएन योपालि, त्यस्तोमा पनि फलेकै हो, भुइँमै फलेको योपालि चाहिँ इस्कुस चाहिँ। यहाँ पनि थिएछ त्यो एउटा, यो कलिले हो यो।
कलिलो पुरा रहेछ यहाँभित्र। लु हामीले पनि फर्स्ट टाइम टिप्यौँ है यति एक डोकोमा इस्कुस होइन। यताबाट होला मचान भत्काउँदै जानु ल, मचान भत्काउँदै जानु ल। के सुनिहाल्नु होला के भन्दैछ?
20 किलो त।
कति?
बोरामा हाल्न कति छ अब?
लु त भाउजू हाल्नु।
50 किलो हेरेको मैले त।
लिनु त हो नि।
त्यो रोगै बोक्दैन बाउले भने मारेन।
तौलेर त्यहीँ घोप्टाउँछु होइन। उचाल न लोको कहाँको यहाँ थाहा हो, मलाई पो उयो गर्छ रहेछ। ल हेरिहाल अहिले त्यही इस्कुसले यस्तो दामी।
यो इस्कुसको लागि कम्ती
मलाई पनि ल्याइदेऊ ल, यस्तो मिठो बनाउनु पर्थ्यो नि।
फोन गर्नु पर्दैन हौ। यो मलाई आर्मी खेल्ने भन्दा यो त केटाहरू लाउने हो।
केटीहरूको पनि पाउँछ त, अन्त ल्याइदेऊ न ल गिफ्ट।
मलाई ल्याइदियो नि एउटा, अन्त एउटा ल्याइदियो नि गिफ्ट।
ऊ एउटा कलिलो परेको छ,
ल
खानु नपाई डल्लो परिरहेछ।
अनि त्यो
कसरी खानु अन्त, त्यो त हावा पस्यो त।
बाँध्नुपर्छ नि लाभहरूले मुख ट्याप
बिगारेछ नि त्यो।
ऊ यसमा हल्सको बट्टामा खनाएर सबै डल्ला ढुङ्गा मिठाई जस्तो भइरहेछ। कप चुँड्दै खानु भन्दै थियो। इस्कुस त बाहिर बिग्रेको हुँदैन हौ, भित्र राम्रै हुन्छ, बोक्रा मात्रै हो।
कहाँ कहाँ पैसा।
खाइन्छ ल मात्रै छ, नढाँटी भनेर त।